तिमी पढ्नलाई स्टडी रुटिन बनाउँछौ तर 2-3 दिनभन्दा धेरै टिक्दैन भने यो भिडियो तिम्रो लागि हो। धेरैले सुरुमा 6देखि 8 घन्टा पढ्ने प्लान बनाउँछन्, एक दुई दिन फलो गर्छन् अनि त्यसपछि कम्प्लिटली छोडिदिन्छन्। पर्फेक्ट रुटिन भन्दा फलो गर्न मिल्ने रुटिन बेस्ट हुन्छ। एकदमै इफेक्टिभ स्टडी रुटिन कसरी बनाउने, मलाई ध्यान दिएर सुन। Number 1, fix study time choose गर। बिहान अथवा बेलुका जुन टाइम फलो गर्न सक्छौ, त्यही चुज गर। फिक्स टाइम भयो भने ब्रेनले पढ्ने बानी डेभलप गर्छ। सानो टार्गेटबाट सुरु गर। एकैचोटि धेरै पढ्नुभन्दा 25 मिनटको सेसन बेस्ट हुन्छ। यसको लागि पोमोडोरो टेक्निक बेस्ट हुन्छ। 25 मिनट पढ, 5 मिनट रेस्ट गर, फेरि 25 मिनट पढ, फेरि 5 मिनट रेस्ट गर र यसरी सेसनलाई रिपिट गर। नम्बर 3, एउटै ठाउँमा पढ्ने बानी बसाल। एउटै इन्भाइरोमेन्टले दिमागलाई स्टडी मोडमा लान हेल्प गर्छ। नम्बर 4, पढ्दा मोबाइललाई टाढा राख। म हात जोड्छु, यस्तो गल्ती कहिले नगर। राक्षस हो मोबाइल। बरु स्टडी सेसन सकेपछि एकछिन चलाऊ। नम्बर 5, आफ्नो रुटिनमा स्पेस रिपिटेसन राख। पढिसकेपछि रिभिजन गर। एक घन्टापछि रिभिजन गर्न सक्छौ अथवा एक दिनको ग्याप राखेर रिभिजन गर्न सक्छौ। रिभिजनले पढेको डाटा इन्फर्मेसनलाई लङ टर्मसम्म होल्ड गर्न हेल्प गर्छ। एक दिन 8 घन्टा पढ्नुभन्दा हरेक दिन एक। तिमी पढ्नलाई स्टडी रुटिन बनाउँछौ तर 2-3 दिनभन्दा धेरै टिक्दैन भने यो भिडियो तिम्रो लागि हो। धेरैले सुरुमा 6देखि 8 घन्टा पढ्ने प्लान बनाउँछन्, एक दुई दिन फलो गर्छन् अनि त्यसपछि कम्प्लिटली छोडिदिन्छन्। पर्फेक्ट रुटिन भन्दा फलो गर्न मिल्ने रुटिन बेस्ट हुन्छ। एकदमै इफेक्टिभ स्टडी रुटिन कसरी बनाउने, मलाई ध्यान दिएर सुन। Number 1, fix study time choose गर। बिहान अथवा बेलुका जुन टाइम फलो गर्न सक्छौ, त्यही चुज गर। फिक्स टाइम भयो भने ब्रेनले पढ्ने बानी डेभलप गर्छ। सानो टार्गेटबाट सुरु गर। एकैचोटि धेरै पढ्नुभन्दा 25 मिनटको सेसन बेस्ट हुन्छ। यसको लागि पोमोडोरो टेक्निक बेस्ट हुन्छ। 25 मिनट पढ, 5 मिनट रेस्ट गर, फेरि 25 मिनट पढ, फेरि 5 मिनट रेस्ट गर र यसरी सेसनलाई रिपिट गर। नम्बर 3, एउटै ठाउँमा पढ्ने बानी बसाल। एउटै इन्भाइरोमेन्टले दिमागलाई स्टडी मोडमा लान हेल्प गर्छ। नम्बर 4, पढ्दा मोबाइललाई टाढा राख। म हात जोड्छु, यस्तो गल्ती कहिले नगर। राक्षस हो मोबाइल। बरु स्टडी सेसन सकेपछि एकछिन चलाऊ। नम्बर 5, आफ्नो रुटिनमा स्पेस रिपिटेसन राख। पढिसकेपछि रिभिजन गर। एक घन्टापछि रिभिजन गर्न सक्छौ अथवा एक दिनको ग्याप राखेर रिभिजन गर्न सक्छौ। रिभिजनले पढेको डाटा इन्फर्मेसनलाई लङ टर्मसम्म होल्ड गर्न हेल्प।